नम्बरमा छन् लोकदर्शन रेग्मी। पूर्व मुख्य सचिव लोकदर्शन रेग्मी राजनैतिक नेतृत्वको चाकडी गरेरै पटक पटक जिम्मेवार पदमा पुग्ने गरेका दृष्टान्तहरू थुप्रै छन्। रेग्मी एमाले अध्यक्ष केपी शर्मा ओलीको सिफारिसमा दोस्रो पटक राजदूत सिफारिस भएका हुन्। विगतमा कांग्रेस निकट रहेर आर्जु राणाको चाकडी, कांग्रेस सभापति शेरबहादुर देउबाको फेरो समातेर तथा प्रशासनमा सेटिङको धन्दा चलाएरै पहिलो र दोस्रो वरीयतामा रहेका सचिवहरूलाई पन्साएर मुख्य सचिव बनेका थिए। पछि ओलीको बलमा बेलायतका लागि नेपाली राजदूत बन्न मुख्य सचिवबाट राजीनामा दिएका थिए। सत्ता समीकरण फेरिएपछि फिर्ता भएका उनी अहिले ओली रिझाएकै कारण भारतको राजदूतमा सिफारिस भएका छन्। अन्तर्राष्ट्रिय सम्बन्धमा दखल राख्ने कूटनीतिक क्षेत्रका जानकार डाक्टर शङ्कर शर्मालाई महिनौसम्म अग्रिमो नदिएको भारतलाई रेग्मीले रिझाउन सक्लान्? यो प्रश्न उनीमाथि उठिरहेको छ। लोकदर्शन र ओलीकै कारण कुनै बेला मुख्य सचिव हुन नपाएका चन्द्रकुमार घिमिरे अहिले ओलीकै आशीर्वादले अमेरिकाको राजदूतमा सिफारिस भएका छन्। घिमिरे वाणिज्य क्षेत्रमा राम्रो दखल राख्ने कर्मचारीहरूको कोर मध्येमा पर्छन्। वाणिज्य क्षेत्रको नीति निर्माण, व्यापार प्रवर्धन र नेपालमा विदेशी लगानी प्रवर्धनका सवालमा दक्षता भएको पात्रको रूपमा परिचित छन्। तर कूटनैतिक मामिलामा उनको दखल छैन। एमालेबाट सिफारिस अन्य 3 जना कूटनैतिक मामिलाका जानकार व्यक्ति नभएर एनजीओ कर्मी हुन्। एनजीओ आइएनजीओका मुख्य पदमा बसेकालाई राजनीतिक नियुक्ति नदिने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले परिपत्र नै जारी गरेको थियो। तर अख्तियारकै पत्र लत्याएर एनजीओ कर्मीलाई राजदूतमा सिफारिस गरिएको छ। सिवेनका कार्यकारी निर्देशक सुम्निमा तुलाधर डेनमार्कका लागि राजदूतमा सिफारिस भएकी छिन्। मानवाधिकार कर्मी गौरी प्रधानकी श्रीमती तथा स्वर्गीय पद्मरत्न तुलाधरकी छोरी सुम्निमाले अब कूटनीतिक अभ्यासको प्रारम्भ गर्ने अवसर पाएकी छन्। मलेसियाका लागि राजदूतमा सिफारिस डाक्टर नेत्र तिमल्सिना गैर सरकारी संस्था महासंघ नेपालका पूर्व अध्यक्ष हुन्। नेपाल रेड क्रस सोसाइटीको अध्यक्ष हुँदा निकै विवादमा आएका तिमल्सिना एमालेको कोटाबाट मलेसियाको राजदूतमा सिफारिस भएका हुन्। विभिन्न एनजीओ चलाएर बसेका तिमल्सिनालाई एमाले खोजी खोजी राजदूतमा सिफारिस गरेको छ।
अहिले हाम्रो अवस्था बडा तरल छ, पेचिलो छ, संवेदनशील छ। यस्तो अवस्थामा नेपाललाई प्रस्तुत गर्न सक्ने किसिमका व्यक्तिहरू, योग्य व्यक्तिहरू, जसको नैतिकता छ, जसले देशको सम्मानलाई अगाडि बढाउन सक्छन्, प्रस्तुत गर्न सक्छन्, त्यस्तो व्यक्तिहरू पठाउनु पर्नेमा अब उहाँले चाहिँ पहिला पठाएका व्यक्तिहरू राम्रै भएर पठाएको थियो होला, आफू पनि भएको, त्यो जिम्मेवारी त यसो चाहिँ महसुस हुनुपर्ने हो नि।
यसबीचमा एमाले कोटाबाट दक्षिण कोरियाका लागि राजदूत सिफारिस भएका सुशील प्याकुरेलले उक्त पद लिन ठाडो अस्वीकार गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सल्लाहकार समेत भएर काम गरिसकेका मानवाधिकार कर्मी प्याकुरेलले उक्त पद अस्वीकार गरेको पत्र प्रधानमन्त्रीलाई बुझाइसकेका छन्। सरकारको राजदूत नियुक्तिमा कति निष्पक्षता एवं कूटनीतिक परिपक्वता छ भन्ने प्रश्नलाई यसले थप स्पष्ट पारेको छ। यसैगरी अशोक राई नेतृत्वको जसपाबाट डाक्टर पुष्पराज कर्णिकार स्पेनका लागि राजदूत सिफारिस भएका छन्। उनी नेपाल राष्ट्र बैंकका पूर्व डेपुटी गभर्नर हुन्। जसपाकै कोटामा अबु सुफियान खान मुसलमान साउदी अरबका लागि राजदूत सिफारिस भएका छन्। यसैगरी सरकारको नेतृत्व गरिरहेको माओवादीबाट डाक्टर विजन पन्त बेलायतका लागि राजदूत सिफारिस भएका छन्। बेलायत स्थित अक्सफोर्ड युनिभर्सिटीको डिपार्टमेन्ट अफ इन्टरनेसनल डेभलपमेन्टको गरिबी र विकास निर्माणको दक्षिण एसिया प्रमुख भई काम गरेको उनको अनुभव छ। माओवादी कोटाबाट राजदूत सिफारिस डाक्टर पन्त सुशील कोइराला प्रधानमन्त्री भएका बेला विकास सल्लाहकार भएर काम गरेका थिए। विषय विज्ञताका हिसाबले पन्तलाई सिफारिस गरिनु सान्दर्भिक देखिए पनि अन्यको सिफारिसले भने देशकै कूटनीतिक हैसियतमाथि प्रश्न उठाएको छ।
हाम्रो राजनीति गराई कूटनीति गराई कमजोर भयो। त्यस्तो अवस्थामा अरूले खेल्ने अवसर पाउँछन्। मलाई के लाग्छ भने भर्सक अब इन्डियाले आफ्नै स्वार्थको कारणले नेपालमा अरूले नखेलोस्, खेल्ने भए हामीले मात्रै खेलौँ भन्छ। चाइनाले पनि आफ्नै स्वार्थको कारणले, उसको स्वार्थ अर्कै छ, इन्डियाको स्वार्थ अर्कै छ, कमसेकम नेपालमा नखेलुन्, अरूहरूले हाम्रो विरुद्ध नखेलुन् भन्ने चाहिँ चाहन्छन्।
कूटनीतिक क्षेत्र सिकारुको होइन, जानेका बुझेका व्यक्तिहरूको थलोको रूपमा बुझिन्छ। नियुक्त भएका सबै राजदूत मुलुकको परराष्ट्र नीति, अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक क्षेत्रमा दखल राख्ने अब्बल, योग्य, क्षमतावान, अनुभवी एवं उपलब्धि हासिल गर्न सक्ने हुनुपर्ने अन्तर्राष्ट्रिय मान्यता छ। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075मा कस्तो व्यक्ति राजदूत नियुक्ति गर्ने भन्ने सम्बन्धमा स्पष्ट उल्लेख गरिएको छ। तर विडम्बना, अस्थिर राजनीतिको आहालमा डुबेर नेताहरू आफैले बनाएको निर्देशिकालाई लत्याउँदै व्यक्ति र पार्टीगत प्रभावमा परेर राजदूत नियुक्तिलाई निरन्तरता दिँदै आएका छन्। दुई देशबीचको सम्बन्ध सञ्चालनको मुटु दूतावासलाई कार्यकर्ता भर्ती केन्द्र र नेता व्यवस्थापनको थलोमा परिणत हुँदै गएको छ।
बदलिदो विश्व भूराजनीति र मुलुकको भूराजनीतिक अवस्थितिको अवज्ञा गर्दै कूटनीतिक मामिलामा शीर्ष नेतृत्वले देखाएको स्वार्थले देशकै कूटनीतिक साख खस्खदो अवस्थामा छ।